ओके, नमस्ते साथीहरू। र आज पनि नेप्सेको अपडेट लिएर आएको छु है त। नेप्सेको समरीमा जाउँ। आज नेप्से 2776 मा क्लोजिङ भएको छ, झन्डै 74 पोइन्टले नेगेटिभ भएको छ, -2%ले। भोल्युम पनि हिजोको भन्दा धेरै छ है, 12 अर्बको भोल्युम आएको छ। अनि टप गेनर्स लुजर्समा र टप टर्नओभरको हामी कुरा गर्छौँ है त। पहिला सब इन्डिसेसमा जाउँ। सब इन्डिसेसमा सबभन्दा बढी झरेको भनेको अडो इन्डेक्स छ। अब एनआरआइसीको काण्डले गर्दा आज अडो इन्डेक्स सट्टै घटेको छ है। अरू सेक्टरहरू जस्तै डेभलपमेन्ट ब्याङ्क, फाइनेन्सहरू पनि धेरै घटेको छ होइन। लगभग सबै सेक्टर माइनसमा छ है त। टप गेनर्समा फेरि पनि त्यही आइपिओहरू नै छ। आइपिओहरू होल्डै गर्नु होला, त्यस्तो बेच्नुपर्ने कुनै पनि आएको छैन अहिलेसम्म, होल्डै गर्नु होला। र टप लुजर्सको कुरा गरौँ। टप लुजर्समा आजको हट भनेको एनआरआइसी। एनआरआइसी हेरौँ ल। एनआरआइसी धेरैको क्वेसन छ, के गर्ने कसो गर्ने भन्नुभएको छ होइन। पुरै बेरिस क्यान्डल छ होइन। अब यसमा चाहिँ रिस्क लिन सकिन्छ है, यसमा चाहिँ रिस्क लिँदा हुन्छ भन्छु म चाहिँ। यो रेन्ज भनेको मैले चाहिँ आज यो है, यो बेरिस क्यान्डलमा 50% इन्ट्री गरेको छ। अनि भोलि पनि इनकेस डाउन भयो भने यही 960देखि 1000को एरियामा आउँछ भने फेरि पनि यो एरियामा म फेरि पनि इन्ट्री गर्छु होइन। अनि टार्गेट चाहिँ अब सर्ट टर्मको लागि टार्गेट चाहिँ अनि यो 1160देखि 1200सम्म चाहिँ टार्गेट हेर्छु होइन। अब अहिले निस्किने भन्दा पनि होलतिर हेर्ने, किनभने तपाईँको सपोर्ट नजिकै छ होइन, अरू माथि जाने बेला निस्किनु होला है त। अनि अर्को छ एसएपिडिबिएल। लो क्याप डेभलपमेन्ट ब्याङ्कहरूबाट चाहिँ टाढै बस्दा राम्रो भन्छु म चाहिँ होइन। अहिले पनि झरिरहेछ है, फेरि पनि तल आउने देखियो 825तिर। अनि मैले के पनि भनेको थिएँ हिजो पनि, यो जुन यो एरियामा ह्युज सेलिङ आएको थियो यसले के इन्डिकेट गरिसकेको छ, यहाँ चाहिँ तपाईँको डिस्ट्रिब्युट भइसकेको छ, त्यही भएर निस्किँदा हुन्छ है यसबाट। अनि अर्को छ एनएचपिसी। एनएचपिसी पनि हामीले हिजो कुरा गरेको थियौँ होइन, सेल साइड हेर्दा हुन्छ भन्ने कुरा गरेको थियौँ। किन त यो अल टाइम हाई पुगिसकेको थियो होइन, अल टाइम हाई पुगिसकेको थियो, त्यही भएर सेल साइड लिँदा हुन्छ भन्ने कुरा गरेको थियो हामीले। अब बरु किन्नेतिर हेर्ने, अब लगभग यो ग्यापमा किने पनि हुन्छ, अथवा 250देखि 260, 260देखि 50को एरियामा चाहिँ अब चाहिँ बाई गर्दा हुन्छ है त एनएचपिसी। अर्को छ एसएसएचएल। ल यो पनि सेल कलै दिएको थियो, अब यो पनि बाई गर्दा हुन्छ। बाई गर्ने भए चाहिँ यही 205को एरियातिर बाई गर्ने, टार्गेट फेरि पनि अस्तिकै हाई 250सम्म हेर्नु होला है त। अनि अर्को छ एचडिएचपिसी। यो पनि कुरा गरिसकेका छौँ हामीले, सेल साइडै दिएको थियो यो पनि। अब यो पनि बाईको लागि हेर्न सक्नुहुन्छ। बाई गर्ने भए चाहिँ यही 208को लेभल है, 208-10को लेभलमा चाहिँ बाई गर्ने, फेरि पनि टार्गेट 278सम्म हेर्नु होला है त। ल अब हामी जाउँ टप टर्नओभरको कुरा गरौँ। एचआरएल हेरौँ त। एचआरएल ल अर्डर इन्डेक्समा खोलै बगेको छ है। एचआरएल चाहिँ अब 768 है त, किन्ने एरिया सपोर्टमै छ, 768तिर किन्नु होला। फेरि पनि टार्गेट भनेको चाहिँ यो 950देखि 70को एरिया हेर्नु होला है त। अर्को छ अपी। अपी के भयो ल, अपी हामीले हिजो के कुरा गरेका थियौँ भने यो जुन सपोर्ट एरिया थियो यो ब्रेकआउट एरिया है, ब्रेकआउट गर्यो, रिट्रेस छ, स्टिल माथि नै बसिरह्यो, तर ह्युज भोल्युमको साथ तल तल आउनु भनेको राम्रो होइन है। त्यही भएर 50% जसले सेल गरेको छैन 50% सेल गर्ने, 50% होल्ड गर्ने थिएँ। अब भोलि योभन्दा डाउन हुन्छ भने एक्जिट गर्ने, होइन भने होल्ड गर्दा पनि फरक पर्दैन है त अपी। अनि अर्को छ एनजिपिएल। एनजिपिएल फेरि पनि यो एरियामा रिट्रेस गर्ला जस्तो देखियो है, भनेको फेरि पनि 445 आउँछ भने चाहिँ एड गर्दा हुन्छ है त। अनि अर्को छ शिवम। शिवम त हट के के भयो होइन। ल शिवम आज डाउन भएको छ होइन।
अब शिवम हामीले हिजो के कुरा गरेको थियौँ भने यो ब्रेकआउट पोइन्ट थियो, यो राम्रो ब्रेकआउट पोइन्ट थियो, यसलाई के गर्यो, ब्रेकआउट गर्यो अनि फेरि के छ, यसलाई यही एरियामा रिट्रेस गरेर बसेको छ। भनेको तल आउँछ भने त एकदमै बाइङ भयो। आजको लो भनेको 660 फेरि पनि आउँछ भने एड गर्नु होला, 800देखि 860को टार्गेट फेरि पनि छ है त। अर्को छ एनआरआइसी भइसकेको छ है त। ल त्यसपछि सबभन्दा बढी झरेको सेक्टरको पनि एकचोटि हेरौँ, अर्डर्स के गर्ने भन्ने कुरा हो। अर्डर्स चाहिँ अब ह्युज भोल्युमको साथ तल आएको छ, त्यही भएर अर्डर्स चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिनु होला भन्छु म चाहिँ होइन, किनभने यो एरियामा तपाईँको लगभग यही एरियामा छ, भोलि चाहिँ यो एरियामा रोकिने चान्स धेरै नै हाई छ है। त्यसपछि माथि माथि नै हो है त, एउटा लिक्विडिटी स्विप गरेर माथि जाने चान्स हाई छ है त अर्डर सेक्टरको। ल अब जाउँ हामी नेप्सेको अपडेटतिर जाउँ। नेप्सेमा हामीले हिजो कुरा गरे अनुसारको भन्दा पनि स्लाइटली डाउन भएको छ होइन। 2700 कति हो हिजोको लो, कति हो यो हिजोको लो 2788 भन्दा मुनि स्लाइटली क्लोज भएको छ। राम्रो इन्डिकेट होइन, आज पनि धेरैजनाको एसएल हिट भएको छ है त। अब यसमा हामीले हिजो के कुरा गरेको थियौँ भने यो एरियाबाट चाहिँ होइन, यो एरियाबाट फर्किने, त्यसपछि एउटा रिजेक्सन आउने, फेरि तल आउने, डबल बटम अनि माथि जाने भन्ने कुरा थियो। तर आज क्लियरली डाउन गरेको छ है, माथि त जाने कुरै भएन है, क्लियरली डाउन गरेको छ। अब यसले के इन्डिकेट गर्छ त भन्ने कुरा चाहिँ बेयरिस क्यान्डल छ विथ भोल्युम भनेको राम्रो चाहिँ होइन। अब एकदम सिम्पल कुरा म भनिदिन्छु, यो क्यान्डल है, मैले हरेक टाइम भनिरहेको छु, यो क्यान्डल जुन हल्ट भएको क्यान्डल हेर्नु है, याद गर्नुहोस्, यो हल्ट भएको क्यान्डल कति छ, 2755 को एरिया है। 27 भोलि 2755 भन्दा मुनि क्लोजिङ हुनु भएन है। यदि 2755 भन्दा मुनि क्लोजिङ हुन थाल्यो भने चाहिँ यसले एकदमै तल रिट्रेस गर्ने चान्स हाई हुन्छ है। त्यही भएर भोलि 2755 भन्दा माथि नै क्लोज हुनु पर्यो। इन्ट्राडेमा जति नै आउनु पायो होइन, इन्ट्राडेमा जति प्यानिक दिनु छ होइन, त्यो यहीँसम्म पनि आओस् होइन, मतलब भएन, तर क्लोजिङ के हुनु पर्यो, 2755 माथि चाहिँ क्लोजिङ हुनै पर्यो एनी how, होइन भने यसले एकदमै बियर सेन्टिमेन्ट निम्त्याउन सक्छ है। अर्को कुरा, अब यसो भन्दै गर्दा एकदम बेयरिस हो त, बेयरिस सोच्ने होइन, धेरै कुराहरू छ, माथि जाने आधारहरू धेरै नै छ, रोकिने आधार धेरै छ। म तपाईँहरूलाई सेक्टरबाटै भनिदिन्छु, त्यसपछि इन्डिकेटरको पनि कुरा गरिदिन्छु है त। आधारहरू जस्तै सेक्टरहरू नै हेर्ने हो, जस्तै ब्याङ्किङ हेर्नुहोस् सपोर्टमा छ है, हाइड्रो हेर्नुहोस् के छ सपोर्टमा छ। हाइड्रो चाहिँ अलि रिट्रेस गर्न नपुगे हो कि भन्ने कुरा गरेको थिएँ, लगभग ठ्याक्कै रिट्रेस एरियामा आइसकेको छ हाइड्रो पावर पनि। अनि अर्को भनेको म्यान्यु होइन, म्यान्यु हेर्नुहोस् के छ, म्यान्यु हेर्नुहोस् झर्नै मान्दैन हेर्नु त, यहीँ एरियामा बस्ने माथि बस्ने, म्यान्यु त एकदमै राम्रो देखिरहेछ है। अनि अर्को भनेको अर्डर्स होइन, अर्डर्स पनि मैले के भने धेरै पोटेन्सियल भएको, अब अर्डर्स पनि भोलि यही एरियाबाट चाहिँ फर्किने चान्स धेरै आइछ, त्यही भएर रोकिने चान्स धेरै आइछ भोलि पनि है। त्यही भएर प्यानिक नहुनुहोस्, अहिले यति तल आएर चाहिँ बेच्ने काम गर्ने नै होइन होइन, किनभने माथि बेच्न सक्नु भएन भने यति तल त बेच्ने नै होइन। यति भने अब हामीले यसको आधारहरू बढ्ने आधारहरू के के छ त इन्डिकेटरबाट म तपाईँहरूलाई आवरलीबाट भनिदिन्छु है त। आवरलीमा पहिला प्राइस एक्सनबाट हेरौँ। भोलि क्लोजिङ 2755 माथि हुनु पर्यो र यदि इनकेस बढ्छ भने 2790 भन्दा माथि क्लोजिङ भए पनि पुग्छ हामीलाई है। यदि हरियो भयो भने 2790 भन्दा माथि चाहिँ क्लोजिङ भयो भने धेरै राम्रो, किनभने यो एरियामा के छ तपाईँको लिक्विडिटी स्विप गरेको छ, यहाँ रिटेलरलाई एक्जिट गराएको छ, भोलि यही एरियामा खेल्छ भने 2790 माथि बस्यो भने पनि पुग्छ। ल हामी जाउँ आरएसआईबाट जाउँ। आरएसआईबाट के बुझिन्छ भने यो पोइन्ट हेर्नु है, यो पोइन्ट हेर्नुहोस्, र यो ड्राइभर यसलाई हामी के भन्छौँ, प्राइस के छ माथि नै छ, अनि आरएसआई के छ डाउन छ, अनि ओभरसोल्ड जोनमा पनि छ। यसले के इन्डिकेट गरेको छ भने प्राइस माथि माथि नै छ, तर आरएसआई तल हुनु भनेको चाहिँ यसले चाहिँ प्राइस एकदम स्ट्रङ मोमेन्टममा छ है, यसले चाहिँ माथि नै इन्डिकेट गर्छ भन्ने बुझिन्छ। यसलाई हामी बुलिस डाइभर्जेन्स भन्छौँ हिडन है। अर्को छ, अर्को इन्डिकेटर एमएफआईबाट हेरौँ। एमएफआई पनि के छ, जुन यो लो जुन 20 को लेभल छ, यो 20 को लेभलमा आइसकेको छ, त्यही भएर यहाँबाट फर्किने चान्स धेरै नै हाई छ। ल यो भयो इन्डिकेटरबाट भयो। हामी एकचोटि हाम्रो चार्टमा जाउँ। ल हाम्रो चार्टमा के थियो, जुन यो 28 28 जुन यो सपोर्टको रेन्ज थियो, आज यसले भट्काएको छ, स्लाइटली भट्काएको छ। यस्तो स्लाइटली भट्काउँदाखेरि चान्स के हुन्छ भने रिटेलरलाई एक्जिट गर्ने अनि भोलिपल्टै होइन, भोलिपल्टैबाट के फर्किने होइन, त्यो चान्स पनि धेरै नै हाई छ है त। अब मैले भनिहालेँ 2700 यो 2755 माथि चाहिँ क्लोजिङ हुनु पर्यो डाउन हुँदाखेरि है। इनकेस हुँदैन भने यसले हेर्नुहोस् त, यसले एकदमै तल आउने चान्स देखाउँछ 2630 देखि 2650सम्म होइन। तर यो तल आउँछ जस्तो त लाग्दैन होइन, किनभने हाम्रो इन्डिकेटर होइन डाइभर्जेन्सले के भन्छ, यसले माथि नै जाने इन्डिकेट गरिसकेको छ है। यहाँसम्म आउने त कुरै नहोस्, भोलि यहीँबाट फर्किनु पर्यो अथवा 2755 माथि चाहिँ क्लोजिङ हुनु पर्यो एनी how है त। अनि त्यसपछि तपाईँलाई एउटा राम्रो पक्ष एउटा फेरि सुनाउँछु, यो गोल्डन क्रस ओभर भयो, त्यसपछि माथि गयो होइन, माथि गइसकेपछि एउटा रिट्रेस गर्न आएको जस्तो देखिन्छ यो 50 MA है। अब 50 MA भोलि सर्दाखेरि सायद यही 2755सम्म जाने चान्स देखिन्छ है, यो एरियासम्म। भनेको यो जहिले पनि गोल्डन क्रस ओभर भइसकेपछि एउटा 50 MA लाई चाहिँ रिट्रेस गर्न आएको हिस्ट्री छ है। जस्तै यो एरिया र प्रिभियस बुलमा हेरौँ, यहाँ के भएको छ तपाईँको ए गोल्डन क्रस ओभर भयो, एकदम माथि गयो, त्यसपछि रिट्रेस गर्यो, यही 50 MA लाई के गर्यो रिट्रेस गर्न साथ के भयो एकदम बुम बुम भयो नि त होइन। यही कुराहरू यसमा हामीले देख्न सक्छौँ है त। ल अब नेप्सेको अपडेट भयो। अब जाउँ कमेन्ट सेक्सनमा, तपाईँहरूले कमेन्ट गरेको सेक्सनमा फेरि एकचोटि हेरौँ र जो जसलाई आफ्नो स्टक एनालाइसिस गर्नु छ प्लिज लेख्नु होला। ल एनआरआइसी भर्खरै भने है, स्वस्तिक बाई जोन प्लिज भन्नुभएको छ, स्वस्तिक ओके। ल स्वस्तिक कन्टिन्युस डाउन छ, स्वस्तिक राम्रो देखिएन है, अलि यहाँ चाहिँ एसएल हिट भएको छ। अब स्वस्तिक बाई गर्ने हो भने चाहिँ 2690 को एरियातिर बाई गर्ने र 2900 सम्मको टार्गेट राख्नु होला है त। एसएमएचएल, ल एसएमएचएल जुन यो एरियामा ह्युज भोल्युम आएर बसेको छ, ठिक छ है, होल्डै गर्न सकियो। तपाईँले 500मा फेरि पनि किन्न सक्नुहुन्छ। टार्गेट चाहिँ तपाईँले 600सम्मको हेर्नु होला है त। अर्को छ एचआइडिसिएल। ल एचआइडिसिएल 71 271मा क्लोजिङ भएको रहेछ। एचआइडिसिएल चाहिँ बाई गर्दा हुन्छ है त। यसले ठ्याक्कै ग्याप पनि फिल गरेको छ, बेरिस क्यान्डल भए पनि बाइङ एरियामा छ, बाई गर्दा हुन्छ। यसको टार्गेट हामीले 325 भनेको थियौँ, स्टिल त्यही नै राख्नु होला है त। विकल बिएचएल उठाउन हुन्छ अहिलेको प्राइसमा। बिएचएल अब यत्रो घट्दाखेरि किन्नलाई सोधिराख्नै पर्दैन कि, किन्ने हो, मजाले किन्ने हो है। बिएचएल धेरै नै घटेछ है, किन्दा हुन्छ है त। बिएचएल चाहिँ 213 है त, 213तिर किन्दा हुन्छ। फेरि पनि टार्गेट 260को हेर्नु होला है त। एचआरएल न्यू बाई, एचआरएलको कुरा भइसकेको छ। नमस्कार गुरु, धन्यवाद हजुरलाई, धन्यवाद हजुर। एसएलबिएसएल भन्नुभएको छ, एसएलबिएसएल ल एसएल बिएसएल चपी छ है, सुरुदेखि हामीले कुरा गरेको होइन, पुरै चपी छ, किन्न सकियो होइन, टाइम चाहिँ लिन सकिन्छ है। 1330सम्म आउँछ भने फेरि पनि इन्ट्री, टार्गेट 1680सम्म हेर्नु होला है त। टिआरएच, ल टिआरएच पनि होल्ड गर्न सकियो होइन, त्यस्तो घटेको छैन, टार्गेट 900सम्म हेर्नु होला, यही लेभलमा बाई गर्दा पनि भयो है त। अर्को छ केकेएससीको टार्गेट स्टप लस छ 285को बाई छ, निकल 285। अब स्टप लस त अब यहाँ माथि नै हिट भइसकेको थियो होइन, अब एसएल होइन, अब बाई गर्ने, अब बाई गर्ने लेभल भनेको 255मा बाई गर्ने, अनि टार्गेट फेरि पनि 320को राख्नु होला है त। एसएमएच होल्ड अर सेल, अब यति तल आइसकेपछि सेल गर्ने नै होइन होइन, यो एरिया माथि पुगिसकेपछि नै सेल थियो होइन। होल्डै गर्ने, होल्ड गर्ने, टार्गेट 715सम्म राख्नु होला है त। सर मेरो 780को बाई छ भन्नुभएको छ, मेरो ठिक छ, होल्ड गर्नु है त, राम्रो बाइङ प्रेसर छ, एउटा टार्गेट मिट गरेर बस्या हो, फेरि पनि टार्गेट 860देखि 950सम्मै छ है। अर्को छ एमडिबी, एमडिबी एड गर्न सकियो यो 600मा, टार्गेट चाहिँ 730सम्म हेर्नु होला है। फाइनेन्सको के छ सर? अब फाइनेन्स ठिक छ है, फाइनेन्स तपाईँले होल्ड गर्न सकियो, आरएफपिएल पनि होल्ड गर्न सकियो है त। एकेपिएल अब बाई गर्ने है त, 265सम्म बाई गर्ने, फेरि पनि टार्गेट 315-20कै हेर्नु होला है त। एनआरआइसी भइसकेको छ। ल हामी टिकटकमा जाउँ। एसएचपिसी होल्डै गर्ने है, 530सम्म बाई गर्नु होला, त्यसपछि सेल चाहिँ त्यही 650को हेर्नु होला है त। जेबिबिएल हाम्रो भइसकेको छ कुरा होइन। अनडिसिजन क्यान्डल फर्मेसन भएको होइन र फर्किनु पर्ने हो डिसिजन, अनडिसिजन क्यान्डलै थियो, एसएमजेसी भइसक्यो, 2700 वेटिङ भन्ने भएको छ, 2700 वेटिङ गर्नु होला। भोल्युम छैन भाइ, अब कुरा नगर, 2880देखि 2900 हेर्नुपर्छ, हेरेको अब 2880 पनि गएन हजुर है। भोल्युम छैन त्यो सबैलाई थाहा छ, तपाईँलाई मात्र होइन है। एसएबिएल के गर्ने हो? सेल गर्ने हजुर, सेल गर्ने है। ल साथीहरू, तपाईँहरूको कमेन्ट सेक्सनको कमेन्टको रिप्लाई पनि भयो र जो जो साथीहरू हेरिराख्नु भएको छ भिडियो प्लिज लाइक चाहिँ गर्नुहोला है, प्लिज लाइक गर्नुहोला, सेयर गर्नुहोला र फलो गर्नुहोला है। र हाम्रो एनालाइसिस हेरेर तपाईँलाई कस्तो लाग्छ प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है त।